चीन र जापान बीच ताइवानलाई लिएर तनाव लगातार बढिरहेको छ। दुई देशबीच स्थिति निकै नै तीव्र रूपमा बिग्रिरहेको छ र युद्धको आशंका गर्न थालिएको छ। चीनले शुक्रबार जापानका प्रधानमन्त्री साने ताइकाचीले ताइवानका मामिलामा हालै गरेको टिप्पणीलाई लिएर टोकियोसँग आफ्नो असन्तुष्टिलाई संयुक्त राष्ट्रसंघमा नै उठाएको छ, जसले पूर्वी एसियाली छिमेकीहरूका बीच तनाव निकै गहिरो बनाइदिएको छ। दुवै देशबीचको सम्बन्ध 2023 पछि सबैभन्दा तल्लो स्तरमा पुगेको छ। युएनमा चीनका स्थायी प्रतिनिधि फु काङले शुक्रबार एन्टोनियो गुटेरेसलाई एउटा पत्र दिएका छन्, जसमा उनले भनेका छन्, यदि जापानले क्रस स्ट्रेट सिचुएसनमा हतियार सहित दखल दिने हिम्मत गर्यो भने त त्यो एउटा हमला नै हुनेछ। चीनका स्थायी राजदूतले त्यो स्ट्रेटको जिकिर गरेका छन् जुन मुख्य भूमि चीनलाई स्वशासित ताइवानबाट अलग गर्दछ, जसमा बेइजिङको भनाइ छ कि त्यो अर्थात् ताइवान चीनको अभिन्न हिस्सा हो। बेइजिङले ताइवानमा बलपूर्वक कब्जा गर्ने सम्भावनालाई पनि अस्वीकार गरेको छैन। अहिले यो विवाद जापानकी नयाँ प्रधानमन्त्री साने ताइकाचीको त्यो बयानबाट सुरु भएको हो, जसमा उनले जापानी संसदमा भनेकी थिइन् कि ताइवानमा चीनद्वारा सम्भावित नौसैनिक ब्लकेड वा सैन्य कारवाहीको स्थितिमा जापानले जवाफी कदम उठाउन सक्छ। चीन र जापान बीच डिप्लोमेटिक झगडा नोभेम्बर महिनामा सुरु भएको थियो। त्यसअघि प्रधानमन्त्री ताइकाचीले अक्टोबरमा कार्यकाल सम्हाल्दै जापानले ताइवानमा चीनको एक काल्पनिक हमलाको जवाफ कसरी दिन्छ भन्ने बारेमा चर्चा गरेकी थिइन्। उनको सो कुराले बेइजिङ रुष्ट भएको हो। यति मात्रै होइन, हेर्दा हेर्दै त्यो झगडा ट्रेड वारसम्म पुग्यो। ओसाकामा चीनका कन्सुल जनरल जू जियानले एक पोस्टमा धम्की दिँदै भनेका छन् कि हामीसँग ती फोहोरी गर्दन काट्ने अलावा कुनै विकल्प छैन। ओसाकामा चीनका कन्सुल जनरल जू जियानले एक पोस्टमा धम्की दिँदै भनेका छन् कि हामीसँग ती फोहोरी गर्दन काट्ने अलावा कुनै विकल्प छैन, जुन बिना कुनै हिचकिचाहट हामीमाथि झम्टिन खोज्दैछ। उनले अगाडि लेखेका छन् के तपाई तयार हुनुहुन्छ? चिनिया डिप्लोमेट जूको यो चेतावनीयुक्त पोस्टले जापान पनि भड्कियो र उसले डिप्लोमेटलाई निकाल्ने माग गर्न सुरु गर्यो। 14 नोभेम्बरमा चीनको विदेश मन्त्रालयले जापानी राजदूतलाई बोलाएर चेतावनी दियो कि यदि जापानले ताइवानमा दखल दियो भने त उसले कडा हार बेहोर्नु पर्नेछ। यसको भोलिपल्टै जापानको विदेश मन्त्रालयले पनि चिनिया राजदूतलाई बोलाएर कन्सुलरको पोस्टका बारेमा सोध्यो र आपत्ति जनायो। यसपछि प्रधानमन्त्री ताइकाचीले आफ्नो विवादित बयानको 3 दिनपछि पार्लियामेन्टमा आएर भनिन् कि आगामी दिनमा कुनै खास परिस्थितिमा कुरा गर्दा ध्यान दिनेछ, तर उनले आफ्नो त्यो कमेन्ट्स फिर्ता लिनेमा चाहिँ अस्वीकार गरिन्। यता 14 नोभेम्बरमा चीनले जापानका लागि नो ट्राभल एडभाइजरी जारी गरेको छ, जसको उद्देश्य जापानको टुरिज्म सेक्टरमा हमला गर्नु हो। यस वर्ष जनवरीदेखि सेप्टेम्बरका बीच करिब 75 लाख चिनिया टुरिस्ट जापान गएका थिए। 15 नोभेम्बरमा 3 चिनिया एयरलाइन्सहरूले जापान जाने रुटमा तयार फ्लाइट्सका लागि रिफन्ड वा फ्री चेन्ज अफर दिएर उडान रद्द गरे। त्यसपछि चिनिया शिक्षा मन्त्रालयले पनि जापानको शिक्षा क्षेत्रलाई निशाना बनायो र त्यहाँ पढिरहेका चिनिया स्टुडेन्ट्स वा जापानमा पढ्ने योजना बनाइरहेकाहरूलाई चीन विरुद्ध हालैको क्राइमका बारेमा चेतावनी दियो। चीन र जापान दुवैले हालैका महिनाहरूमा एक अर्काका नागरिकहरूमा हमला भएको पनि रेकर्ड गरेको छ, जसले जेनोफोबियाको डर पनि उत्पन्न गराएको छ। अल जजिराको रिपोर्ट्सका अनुसार दुवै देशका बीच सैन्य तनावको स्थिति पनि अहिले गहिरो हुँदै आएको छ। गत आइतबार चिनिया कोस्ट गार्डले अनाउन्स गर्यो कि उसले इस्ट चाइना सीमा ती खाली आइल्यान्ड्सका समूहहरू नजिकै पानीमा पेट्रोलिङ गरिरहेको छ, जसमा दुवै देशले आफ्नो दावी गर्दै आएका छन्। जापानले यी आइल्यान्ड्सलाई सेनकाकु आइल्यान्ड्स भन्छ, यता बेइजिङले तिनलाई दियाओयु आइल्यान्ड्स भन्ने गरेको छ। यता जापानले 4 चिनिया कोस्ट गार्ड जहाजहरूको ठूलो फ्लिटले जापानी क्षेत्रीय जलको उल्लङ्घन गरेको भन्दै निन्दा गरेको छ। गत साता चिनिया अधिकारीहरूले कमसेकम 2 जापानी चलचित्रको स्क्रिनिङ पनि रोकिदिएका थिए र जापानी सीफुडमा पनि प्रतिबन्ध लगाएका थिए। बुधबार पनि चीनले जापान र दक्षिण कोरियाका संस्कृति मन्त्रीका साथै नोभेम्बरको अन्त्यमा हुने भनिएको त्रिपक्षीय बैठक रद्द गरेको छ।